सो हेलो अनि नमस्ते guys, welcome to my new video. It's your boy Asim is back again होइन। धेरै भइसकेको छ मैले भ्लग नहालेको, धेरै भयो फेरि। अनि आज चाहिँ हामी फ्यामिली उता हाइक जान लागिरहेको छौँ। मौसम फेरि यस्तो भइरहेको छ है, पानी पर्ला पर्ला जस्तो, त्यही भएर जुत्ता सुत्ता हल्का फोहोर फोहोरै लगाएर निस्केको छु। अब यसै गरी पानी पर्न लागिरहेको छ, अब ढिलो नगरी हामी चाहिँ छिट्टो अब त्यहीँ गएर भेट्नेछौँ है त। बाई।
इश्क दी बाजियां जीतियां ना हारियां, जान से लग गई।
फाइनल्ली म चाहिँ आइसकेको छु फुपूको घरमा, प्रवेश छ।
हेलो।
होइन? अनि के अरे के भयो भन्दाखेरि वर्ल्ड कप लाग्यो नि त गाइज, अनि त्यसैले वर्ल्ड कप लागेर चाहिँ हिजो हल्का टाइममा सुत्नु भएको थिएन, अनि देख्नु नै भएको होला आँखा रातो रातो भइरहेछ। अनि यसो हिँड्न गइदिउँ भनेर आएको, आउन चाहिँ सुतिदिनुपर्छ क्या हो जस्तो लागिरहेको छ गाइज। अब कति 2-3 घन्टा मात्रै सुतेछु होला, 3-4 घन्टा जस्तो। अनि यस्तै छ फेरि है, नेमारको गोल, ए भिनीको गोल यस्तै छ है फेरि, गाह्रो के के हो। अर्जेन्टिना फ्यान हैट, मेसीले 3 हान्यो भनेर ओभर ह्याप्पी छ हौ। केही छैन गाइज, अब नेक्स्ट गेममा चाहिँ नेमार खेल्छ होला। वर्ल्ड कप लागिरहेछ गाइज, वर्ल्ड कप अब 5 दिनपछि छ, ओभर हेर्नुपर्छ है त्यतिखेर चाहिँ। ल गाइज, हामी चाहिँ निस्किसकेका छौँ होइन। प्रवेश चाहिँ यता, फुपूहरू अगाडि हुनुहुन्छ, अनि हाम्रो फुपूहरू चाहिँ पछाडि हुनुहुन्छ, दिदीहरू पछाडि। गर्मी बढेको छ गाइज, अब गर्मी ओभर बढेछ। अनि आज चाहिँ हामी यता नागी गुम्बा जान लागेको। के हो? अनि हामी कतिजना, 8-9 जना छौँ हामी चाहिँ अहिले। अब हामीलाई यहाँदेखि नागी गुम्बा पुग्न चाहिँ 1.5-2 घन्टा जति लाग्छ होला। यस्तो गर्मी भइसक्यो गाइज, पसिनै पसिना, यति हिँड्दा पसिनै पसिना भइसक्यो होइन। कुल्फी खाँदैछौँ हामी चाहिँ, बरफ। कति लाग्ने हो थाहा छैन है, आफू एक्लै भयो भने त सर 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 हिँड्छ नि त। अब सबैजना दिदीहरू फुपूहरू भएपछि बिस्तारै हिँड्नु पऱ्यो, सुस्त हिँड्नुपर्छ, बिस्तारै आनन्दले गफ गर्दै कुराकानी गर्दै हाँसखेल गर्दै होइन। अब हामी यहाँदेखि सिधै मन्दिर दर्शन गर्छौँ। नारायणथान मन्दिर आइपुग्यौँ हामी चाहिँ। अब मन्दिरलाई ट्याक्क ढोगेर हाम्रो यात्रा सुरु गर्नेछौँ। मामा welcome छ।
मासु भन्छ। नमस्कार।
नमस्कार मामा, welcome छ है। मामाले पुरै डाइट लिएर आउनुभयो।
यताबाट जाउँ, यताबाट।
कहाँबाट? कहाँ जाने मामा हामी आज?
हामी नागी डाँडा, नागी गुम्बा।
नागी गुम्बा? तपाईँ त अनि तु आउनुभएछ त एक्कासी।
म 5 मिनट पर तपाईँलाई भेटेँ नि।
है?
ल। यो चस्मा खोज्दा ढिलो भयो क्या।
धेरै पछि है मामासँग म त घुम्न जानु लाग्यो।
अब फुटसलमा एकचोटि भेट भएको थियो, अब फेरि नेक्स्ट फुटसल खेल्दाखेरि भेट हुन्छ हामीलाई है।
फेरि। ल मामा।
ल, खुसी लाग्यो। ल। दाइ पुग्छ। ओ दाम नछिर आऊ। ऊ अब मोटे दाइ।
कहाँ ए।
त्यो पनि जाने हो क्या?
अनि मैले चाहिँ यस्तो त्योहरू मामाहरू धेरै मामा फुपूहरू जहिले नर्मल्ली हाइकिङ होइन ड्राई पिकनिक गइराख्नुहुन्छ सबै मिलेर फ्यामिली। अनि म चाहिँ अलिकति मिस भइरहेको थिएँ, कहिले के हुने कहिले कहाँ जानुपर्ने, अलिक कामसाम भएर। अनि त्यसैले म चाहिँ आज चाहिँ फेरि उ त्यो भइरहेको छु है। यसै गरी अब हामी सिधै उहाँमाथि निकुञ्जनिर गएर भेट्नेछौँ। हामीले त्यहाँ के के गर्नुपर्ने हुन्छ हजुरहरूलाई देखाउनेछु।
टिकट सिकट काट्यौँ हामी चाहिँ। अब यहाँ शिवपुरी नागार्जुन छिर्न लागेको है। सबैजना यहाँ बसिरहनु भएको, मामाले यहाँ ट्याक्क बोक्नु भयो, फुपूहरू सबै हुनुहुन्छ है हाम्रो। हामी चाहिँ आज 12 जना ग्रुप छौँ हामी। आजको प्रस्थान भयो। अब यहाँ भिडियो गर्न मिल्दैन होला अहिले एकछिनमा है। अनि हामी चाहिँ छिरिसकेको छौँ शिवपुरी नागार्जुन होइन। अनि अब हाम्रो हाइक सुरु चाहिँ यहाँदेखि हुन्छ। अनि यहाँ चाहिँ हामीले पुरै अब ब्याग चेक गर्नु हुँदो रहेछ, के के अब के के चाहिन्छ, के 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 हुन्छ होइन। अनि नाइफहरू, हामीले लगेको प्लास्टिकहरू सबै फर्काएर ल्याउनुपर्छ। त्यसैले पुरै लेखेर राख्नुहुन्छ उहाँहरूले। अब हाम्रो हाइक सुरु भइसकेको छ गाइस।
तर हामी त ऊभित्र काम गर्नु जानु त होइन नि त। हामी त चक्कुले मान्छे उगाउनु जाने होइन।
अहिले चाहिँ हामी पहिला उता साइडबाट यता साइडबाट जान्थ्यौँ। अहिले चाहिँ हामीलाई पैदल यात्रीलाई चाहिँ यहाँदेखि रहेछ। यहाँ हाम्रो फुपूहरू।
नागे डाँडा।
हजुर। यस्तो छ। अब हामी चाहिँ अब हामीलाई कति घन्टा लाग्छ यहाँदेखि? 1.5 घन्टामा पुग्छौँ होला हामी। अब फटाफट हिँड्यो भने गफ गर्दै हाँसखेल गर्दै जानेछौँ अब। धेरै पछि। अनि यहाँ अरूभन्दा नि हामी चाहिँ 5:30 बजेभित्र बाहिर बाहिर निस्किसक्नुपर्ने रहेछ। अनि चटक्क यहाँ चाहिँ
है घुम्ती पर्छ।
यस्तो बस्ने ठाउँ पनि बनाइराख्नु भएको छ।
विक्रमजी हो, विक्रमजी।
हामी त्यहाँदेखि उतैदेखि गयो भने चाहिँ, विष्णुद्वारदेखि गयो भने चाहिँ सजिलो हुन्छ।
पानीले चुर्छ।
नत्र यतादेखि उता जानु त फेरि वहाँ पुग्नुपर्छ नि त।
उता बाटो छैन, उता जानु त।
उता गयो भने त सुन्दरजल।
सुन्दर सुन्दर।
अनि यस्तो मजाको क्या, आनन्द भइरहेछ। कति पछि। म लास्ट टाइम कहिले खै बाँदर हो ऊ यहाँ चाहिँ बाँदर पनि रहेछ।
क्लियर गर, क्लियर गर त ल।
ऊ यहाँ।
चल्दैन, चल्दैन, उसको क्लियर फेरि चल्दैन, कहिले चल्दैन।
अनि
चल्दै चल्दैन, चल्न खाने।
म लास्ट टाइम चाहिँ कहिले आएको थिएँ भन्दाखेरि चाहिँ
चल्दैन।
राजकुमार दाईहरूसँग वान इयर अगो, योभन्दा एक साल अगाडि राजकुमार दाईहरूसँग हामी यहीँदेखि सिधै 5 आवर्सको वक गरेर शिवपुरी यही उतैबाट सुन्दरजल निस्केको थियौँ। अनि त्यही हो गाइस, अलिकति लामो हुन्छ होला, मिलाएर हाल्नेछु राम्रोसँग। अल्छी नमानिकन रमाइलो गरेर हेरिदिनु होला। कहाँ आइपुग्यो मामा?
अब धेरै छैन, 1.75 घन्टा।
म टाढो हुँदैन कि जाँदा फिल्म राख्नु।
टोलीहरू पछाडि आउँदैछ, सरी। अनि कपल्सहरू आइरहेको छ, त्यसैले मैले चाहिँ ट्याक्क अगाडि साथीहरू हल्का प्राइभेसी हुन्छ नि त उहाँहरू पनि होइन के के हो। अब चाहिँ हामी यहाँदेखि सर्टकट जान्छौँ। फुपूहरू चाहिँ यहाँदेखि आउनुहुन्छ।
कस्तो उयो गरेको अरे, क्युआरबाट है भाइ, पैसा पुरै निकाल्दाखेरि।
ल है, यस्तो छ बाटो चाहिँ। आहा, मजाको पुरै एडभेन्चर।
ए सबैजनालाई, आज हामी चाहिँ शिवपुरी डाँडामाथि नागे गुम्बा भन्ने जाँदैछौँ। अगाडि आउने भाउजू जाँदैछ, पछाडि मेरो वाइफ, मेरो छोरा सबैजना आउँदैछौँ है। अब लगभग हामी 2.5 घन्टापछि पुग्छ होला है। पछि डाँडा गएर भेटौँ।
यहाँदेखि चाहिँ शिवपुरी पिक, बागद्वार, विष्णुद्वार, डाँडागाउँ होइन, गुर्जे भन्ज्याङ अनि शिवपुरी, ए त्यति चाहिँ हामी धापड्याम साइडतिर, तारेभिर, सुन्दरजल सबैतिर पुग्न सकिन्छ। यहाँदेखि चाहिँ पुरै जोडेको छ होइन। अनि खोइ हामीलाई लाग्छ होला लगभग यस्तै छ। हजुर
एकदम रमाइलो।
कमला फुपू कस्तो हुँदैछ?
एकदम रमाइलो भइरहेछ आज हाइकिङ आएको हामी त है।
तपाईँहरूको कति टाइम भयो यता हाइकिङ आएको?
हामी योपालि चाहिँ 3 पटक है।
3 पटक।
हेलो सीता दिदी।
अनि हाम्रो फुपूहरू चाहिँ हाइकर ओभर हिँड्छ हौ, फुपूहरू त हिँड्नुहुन्छ, ओभर हिँड्नुहुन्छ। अँ बल्ल अब चाहिँ हाम्रो पानी विश्राम प्रवेश र म यता बस्दैछु। ओभर सिमसिम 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 पानी पर्न लागिरहेछ। अब पानी पर्छ जस्तो छ। होइन, त्यही बाटो नै आएको हामी। कस्तो लाग्यो? ठिक छ, ठिक छ, ठिक छ। पर्छ अब पानी त हर्र।
पानीले कुर्ला जस्तो छ भन्दा।
भाग्ने हो मामा अब।
गबात पर्ला जस्तो छ। अझ पानी चाहिँ ओर्नु पर्यो, ल्याएन फेरि छाता ल्याएन।
पानी पऱ्यो गाइस, भिजाउँछ क्या हो? टाप हान्नुपर्छ अब चाहिँ।
यसो हेरेर त मेरो क्युआरै चलेन त्यहाँबाट त। हाम्रो त अह राइथानीमा क्या, राइथानीमा लोकल भाले काटेर खाएको भन्छ, ए लोकल भाले खाएको होइन, 2.5-3 किलो रहेछ, 3 किलो रहेछ।
कतिजना थियो तपाईँहरू?
ऊमा अनि उसको दाइको साथीहरू थियो क्या, अनि दाइको साथी पनि थियो क्या, दाइको साथीहरू 3-4 जना थियो। अनि उरमा गयो।
3 जना थियो?
होइन, धेरै थियो मान्छे त, 4-5 जना थियो। पुग्ने लाग्छ, हामी पुग्ने लाग्छौँ सबैजना।
कस्तो हुँदैछ आन्टी हजुरलाई?
अहिलेसम्म त ठिकै ठिकै छ।
अब त आइसक्यो।
अब यहाँभन्दा उता चाहिँ कस्तो छ बाटो?
अब आइसक्यो।
टोलीमा सबैभन्दा नहिँड्ने चाहिँ मै रहेछु।
बिस्तारै बिस्तारै हुन्छ। अब हामी आइपुगिसक्यौँ। यो हामी यहीँ पनि चढ्दिने क्या हो? होइन त अलिक गाह्रो।
ल साउने 15मा ल। ए असार 15 ल, असार 15मा हामी चाहिँ कहाँ जाने थाहा छ? अस्ति गाउँठाउँमा के
हाम्रो यहाँ प्लानिङ हुँदैछ है।
खेल्न जान्छ अरू, हामी चाहिँ के जङ्गलतिर पुरा।
कहाँ जाने?
सुटानी तारेभिरको
धान रोप्न जाऊँ न मामा बरु।
धान चाहिँ खै गाउँ जानु पर्ला त गाह्रो छ धान रोप्न चाहिँ।
है,
कहाँ जाने त? बाहुनको घरतिर जाने हो है।
ललितपुरतिर त
बाटो त्यो ओभर दामी रहेछ है।
असारे 15मा दाइ चुरो खाने दिनमा दाइ होइन है, अस्ति ठाउँमा क्या
अनि चिलाउँदो रहेछ।
भन्नु हुन्न, बिताउँछ।
यहाँ चाहिँ स्कुलबाट ठ्याक्क आउँछ।
Hello hello hello
hello. ल ओप्पो धेरै छ टोली त।
असीम गुरुङ।
असीम गुरुङ।
अङ्कल त नभन न, ए अङ्कल भन्छ यार, त्यस्तो बुढो देख्छ। हेलो, ल सब्सक्राइब गर है सबैले। अङ्कल भन्छ यार। अब के छ बाबु?
यो ब्रदर, how are
ल सब्सक्राइब गर ल। अङ्कल भनिदिएर यार, ए यार तपाईँलाई भने होला के मामा?
भान्जालाई पऱ्यो।
ओहो। हजुर मामा, तपाईँलाई भने होला।
परे जस्तो भयो, तर अङ्कल चाहिँ म पऱ्यो होइन। बाजे त उसले बाजे भनेको त बाजु।
स्कुलको स्टुडेन्टहरू आएको रहेछ यता हाइकिङ, स्काउटबाट रहेछ सायद। हुन नि अब उनीहरूको लागि त अङ्कलै हो। स्याड यार, छ्या भनेर के सवाल सवाल काटेर चिटिक्क हुनु पऱ्यो गाइस, भएन यार। यो फाइनली वेयर here, आधा बाटो आइसकेको छौँ। अब यहाँ एउटा फोटो खिच्नै पर्ने हुन्छ कि कसो हो? थाक्ने भइसक्यो यार। अनि अब हामी बागद्वार र नागी गुम्बा छुट्टिने बाटो आइसकेको छौँ। यहाँदेखि चाहिँ 30 मिनट्स भन्ने होइन, अनि त्यही हो। पानी मुहान भनेको चाहिँ यता मुनि रहेछ। ल गाइस लाग्यो माथि। अनि अहिले चाहिँ हामी फेरि विश्राम गर्दैछौँ। उता हिँड्न सक्नुभएको छैन एकजना आन्टी, सुस्त बिस्तारै आउँदै हुनुहुन्छ। हामी चाहिँ चाँडो चाँडो हिँड्दै बस्दै गरिदिरहेछौँ। त्यही हो। अब चाहिँ हल्का हल्का थाक्न लाग्यो गाइस। आज मजाको निन्द्रा लाग्छ। बेलुका अब गेम हेर्न पाइँदैन। नेदरल्यान्ड र कसको छ, नेदरल्यान्ड र कसको छ जस्तो लागेको थियो। यो भ्लग चाहिँ कहिलेसम्म आउँछ थाहा छैन है, सकेसम्म म छिटो ल्याउनेछु। ल बल्ल आउनुभयो टोली।
हेलो, सम्पूर्णलाई नमस्कार। आज हामी नागी गुम्बा जाँदैछौँ।
ल मामा यहाँ पुरै
हेलो रवि दाई, कस्तो लाग्यो आजको हाइकिङ?
यस्तो छ भ्यू, पुरै रुखै रुख मुनि आनन्दले है जाउँ है। धेरै गर्मी पनि छैन, शीतल पनि छैन होइन, शीतल छ आनन्दको। घाम पनि लागेको छैन, घाम लागे पनि यता चाहिँ त्यो हुँदो रहेछ क्या, पुरै छेकिने। तर आजको मौसम चाहिँ जे होस् राम्रो भयो।
यसो फुराउने बित्तिकै भाइको बाइक जाइ घरतिर अब लान्छ भनेर।
आइसक्यो, आइसक्यो गाइज। अब चाहिँ कस्तो चस्मा पसिनै पसिना भएछ गाइज। आयो अब चाहिँ कति यहाँदेखि 10 मिनट जति पनि छैन, 2 मिनट आइसक्यो गाइज। अब जाउँ है। हाम्रो चाहिँ अनि यसो कुराकानी हुँदै थियो पहिलाको, ओभर रमाइलो भइरहेको थियो होइन। पानी आइरहेछ। अब हामी चाहिँ माथि गएर बस्दै गर्नेछौँ। आयो यार, सब सिधै थियो बाटो, त्यो अलिकति यता माथि आएपछि चाहिँ उकालो रहेछ सिँढी। गीत गाउँदै गइरहेको थिएँ साथीहरू, के गर्नु। ल अब चाहिँ जान्छौँ है, हिँडौँ। Finally we are here. Finally we are here, bro.
पसिना आइपुग्यो, अब 2 मिनटको बाटो आइपुग्यो। घरै घर रहेछ यार गाइस यता पनि। म त गुम्बा मात्र होला सोचेको थिएँ, घरहरू ठुल्ठुलो रहेछ। तर मलाई यहाँको मान्छेहरू चाहिँ कसरी आउँछ सोच्दैछु क्या, बानी भइसक्यो होला है। यहाँको घरको मान्छेहरू कति हिँड्छन् होला यार, कि बाइक आउँछ यहाँसम्म हुनसक्छ। तर अनि बाटोमा चाहिँ मैले एउटा चाहिँ के अरे एउटा वृद्ध बाजे जस्तो देखेको थिएँ होइन, ओभर गाह्रो भइसकेको रहेछ। अनि हिँड्न नसकेर अब पठाओ बोलाएर लाने भन्दै थियो। तर यो उत्योहरू चाहिँ के अरे हिँड्न नसक्ने मान्छेहरू भन्दा नि अलिक बुढाबुढी मान्छेहरू चाहिँ सक्दो नआउँदा ठिक होइन। यहाँसम्म फेरि पठाउ आउनु धेरै गाह्रो हुन्छ नि त, त्यसैले त्यही हो गाइज। अब नर्मल छ, राम्रै छ, ओभर नर्मल हाइक जस्तै भनौँ न, 1 घन्टाको हो, 1-1.5 घन्टा जति भनौँ। बिगिनरको लागि चाहिँ ओभर राम्रो हुन्छ। बिस्तारै बस्दै बस्दै अलिक चाँडो आउनुपर्छ आउन चाहिँ, घाम लाग्यो भने चाहिँ अलिक गाह्रो हुन्छ। त्यही हो गाइज, यस्तै छ। अब त्यही हो, माथि गएर एकछिन भेट्नेछौँ हजुरहरूसँग, कस्तो छ के कस्तो छ देखाउनेछौँ है त। Bye bye. आज धेरै आयो, पहिला पहिला नत्र त डेली हुन्छ होला नि होइन लगभग। यता माथि माथि मात्र हो जानु।
माथि गुम्बा।
कति भयो नि यो बनेको चाहिँ? धेरै भइसक्यो होला है। है हस् हुन्छ, अब माथि गएर आउँछौँ।
माथि पऱ्यो नि त छोरा छोरा, सबै माथि पऱ्यो। धन्न मान्छे बोल्नु परेको, मान्छे बोल्नु सुरु गर्यो। ए यो हाम्रो घन्टा त
पछाडि चाहिँ टिकटक बन्दैछ। अनि यहाँ चाहिँ हाम्रो अब यहाँ चटपटे बन्न लाग्दैछ। चक्कु लिएर गयो, चक्कु तल राख्थ्यो, अब त्यहाँ चक्कु काँक्रो काट्नु चाहिँ जानुभएको छ मामाहरू। कस्तो राम्रो देखेको आम्मामा। फुपू यहाँ के के हालेछ भनिदिनु त।
यसमा
ल फुपू भनिदिनुहोस्।
यसमा चटपटमा चना, आलु, काँक्रोहरू, दालमोट हालेको छ।
ल अब चाहिँ यहाँ ट्याक्क मजाको हुन्छ।
अब आलु काटेर रहेछ चौध एउटा।
कस्तो भयो फुपू तपाईँहरूलाई आजको हाइक?
कस्तो रमाइलो लाग्यो, ठाउँ पनि रमाइलो रहेछ है, एकदम राम्रो ठाउँ रहेछ, आनन्द शान्त।
शान्त छ, गुम्बा छ यता मजाको। नागी गुम्बा।
नागी गुम्बा।
अनि हजुरलाई चाहिँ कस्तो लाग्यो अङ्कल?
ए ओके छ यहाँ, एकदम ओके छ, धेरै रमाइलो लागेको
ओके छ। फुपूलाई?
मलाई
कस्तो लाग्यो रे?
छ।
नि राम्रो छ बाबु,
ओके, गुड छ, गुड गुड
भिडियोमा हेरेर भन्नु
राम्रो छ।
गुड छ।
यता
गुड छ है। मामाको चाहिँ?
ल। मेरो बारी काँक्रो
अनि
यस
होइन होला।
मैले रोपेको काँक्रो हो। अनि यता रमाइलो भएको छ आज।
अनि हजुरलाई आन्टी?
बारीकै हो।
मलाई पनि ठिकै लाग्यो, रमाइलै लाग्यो, बाटो पनि
हजुर
खै काटेको ल्याऊ
सजिलै छ,
सजिलै छ।
काट्नु काट्नु।
अब
सक्दैन कि भन्ने जस्तो लागिरहेको छ, राम्रै।
त्यही हो।
खानेकुरा त धेरै ल्याएको छ।
अब यहाँ एकछिन बस्छौँ, रमाइलो गर्छौँ, अनि फर्किँदा के कस्तो हुन्छ फेरि आउनेछ।
कोक पार्टी, कोक पार्टी खोइ त हाम्रो कोक सबै त्यो त यहाँ
तिनवटा
पकायो
कुन चाहिँ?
पराउनु त पकायो बाजे त्यो नि त्यो खानु त सेयर गरौँ त, बोकेर किन बसिरहेको छ बिचरा।
तिनवटा दुईवटा मेरोमा छ।
ए यहाँ रहेछ।
मेरोमा छ यहाँ दुइटा।
ओहो हो फ्यान्टा, अब यहाँ के आउँछ थाहा छैन है।
ओ
ड्यु छ।
ओ अर्को चाहिँ नदेखाऊँ।
ओहो ड्यु, अब अर्को चाहिँ नदेखाऊँ है, अर्को चाहिँ नदेखाऊँ, त्यो चाहिँ अर्कै अलि बेलुकातिर खानु
ल गाइस, त्यही हो, रमाइलो हुन्छ हाम्रो फ्यामिली ओभर।
सिधी कस्तो लाग्यो?
ओभर चिल आनन्दको। हजुर
बोलिसक्यो दिदी, राम्रो मिठो बोल्नुहुन्छ।
हाम्रो फ्यामिली चाहिँ जेमा पनि आनन्द ढुक्क हो के। हाम्रो ठुलोदेखि सानोसम्म आनन्दले मिल्ने होइन, यस्तो छ हाम्रो फ्यामिलीमा चाहिँ। आहा ल यस्तै भन्दै टाइम ल्याप्स हान्दैछु सानो।
आलु धेरै भयो।
ल है ल सर्भिङ हुँदैछ, सर्भिङ यहाँ चाहिँ मजाले।
सबै पायो।
होइन यहीँ हो, हामी यहीँ खान्छौँ हामी। कस्तो भएछ फुपू? मिठो छ? हजुर। प्रवेश मिठो छ? कस्तो लाग्यो सबैजनालाई?
एकदम मिठो, सबैजना मिलेर बनाएको चप्पट।
च्वास्स गुलियो अमिलो,
च्वास्स अमिलो पक्का है।
ल अब हामी यहाँ खान्छौँ एकछिन, एक मनी हान्नु पऱ्यो। अब चमच बिर्सेछ कि हात सबै छ। मिठो मिठो मिठो।
चम्चा त थियो अरे घरमा त।
अर्को के फु गणेश दाइको मम्मीहरू त्यो उस के अरे नामी सिमलीको के अरे गायिका
कृष्ण गुरुङ
हो, त्यसको गीतको सुटिङ थियो अरे, आज गयो अरे अस्ति सुटिङ।
ए ग्लास प्रवेशको ब्यागमा छ।
भाउजू के खाने? अहिले फेरि अगाडि खाने पाउँदैन।
सरी।
काम नभए त केटा कामै नरहेछ।
हालौँ हालौँ हालौँ।
ले म हालिदिन्छु। तेरेको छोरा।
यहाँ डल्ले त उतार्दाखेरि त्यो खालको गयो नि त।
उठ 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 उठ।
कोही मन पर्ने
मिठो हुन्छ क्या।
त्यसलाई ढलेर
नानीहरू के खाने हो? दिदी के खान्छ?
त्यो बहिनीलाई देऊ न।
छोरालाई फेरि पकाइदिनु नि।
चेस ल।
क्या मिठो टेस्ट गरेको।
सेलरोटी तानेको खाइ पख।
अच्छा लन्डन भयो।
के भयो रे बाबा?
लन्डनमा भयो त झन् घाम पानी भयो त के हो? कहिले घाम कहिले पानी भयो त उठ्ने जाम भएको थियो।
बाँदरले ल्याङ हाने गाई चाहिँ धन्नै बाइट हान्थ्यो क्या। ब्याग कहाँ छ हौ मेरो? के भयो फुपू?
फेरि डराएको नि सामान यस्तो यस्तै लौटाइदिने।
चिताइदियो भने त सुई हान्न जानुपर्छ। टेकु।
सुई चाहिँ यसलाई हालिदिनु पर्ने भयो कि।
कसलाई?
बाँदरलाई।
ल छोरी टिप्न त्यति
ऊ लट्ठी पाएँ त।
अलि उतातिर जाउँ न।
नगर्नु मामा, हत्तेरी।
मामा नजिस्काउनु भयो भयो। हाई भन्ने फेरि यसमा नि फेरि हाई भन्नु गरेन त भनेर हाई।
अनि हामी चाहिँ अब निस्किसकेको छौँ होइन। अनि रमाइलो भयो जो होस्, धेरै पछि फ्यामिलीसँग क्वालिटी टाइम स्पेन्ड गर्दै। अनि यस्तै हो, धेरै भइसक्यो, धेरै भएको थियो म यसरी फ्यामिलीसँग नहिँडेको। मतलब अब यसरी अब हाइकिङ साइकिङ जाँदाखेरि कहिले के काम, कहिले कहाँ, कहिले के भएर प्रवेश चाहिँ फेरि हाम्रो डेली डेली है फेरि हाम्रो प्रवेश चाहिँ। अनि त्यसैले माथि खाजासाजा खाइयो, बाँदरहरूले ओभरै उ त्यो गऱ्यो, झम्टेर धन्नै मामाहरूलाई धन्नै ढोकिदिएको है। त्यस्तो भयो भने चाहिँ अलिक उ त्यो हुन्छ। अनि हुन त अब जिस्काउनु हुँदैन रहेछ, जिस्काउनु भयो। त्यही हो। अब हामीलाई यहाँदेखि जान त्यही 1 घन्टा नि लाग्दैन होला। अघि आउने बेलामा चाहिँ अलिकति थाहा नभएर चाहिँ ढिला जस्तो लागेको हो, फर्किँदा चाहिँ त्यस्तो साह्रो केही हुँदैन होइन। अनि त्यही हो, टिकटक सिकटक बनाइयो, फोटोसोटो खिचियो अलिअलि। अनि यो भ्लग चाहिँ छिट्टै आउँछ गाइस है। ल मामा, कस्तो भयो मामाको आजको दिन?
हेलो इन्डिङ। आजको एकदमै फुल इन्जोय भयो सबैलाई।
फुल इन्जोय भयो है।
अब हामी अन्त्यमा आइसक्यौँ है।
अन्तिममा आइसक्यौँ, अब बिस्तारै फर्किँदैछौँ।
हामी फर्किँदैछौँ आज।
अहिले एकछिन बिचमा पानी पर्ला पर्ला जस्तो नि भइरहेको थियो, तर उतिले ट्याक्क हामीलाई उयो गरिदिनु भयो, साथ दियो होइन।
हो, मौसमले चाहिँ साथ दियो होइन। यसरी हामी चाहिँ अब हप्तामा अथवा 15-16 दिनमा यसो टुरिस्टमा चाहिँ रमाइलो गर्नुपर्छ।
अब हामी यसरी फ्यामिली टाइम हाइकिङ जस्तो अब फ्यामिलीसँग यस्तो रमणीय यो क्वालिटी टाइम बिताउनु पाउँदाखेरि चाहिँ एकदम खुसी लागिरहेको छ।
हाइकिङ एकदम यसो परिवारसँग है, अब यसरी हिँड्न पाउँदा, यसरी बसेर अब उ गर्दाखेरि एकदमै आनन्द लाग्ने, एकदम फुल एकदम खुसी लाग्यो सबैजना पछाडि आउँदैछ है।
धेरै पछि। त्यसैले सबैजनाले आफ्नो क्वालिटी टाइम चाहिँ आफ्नो परिवारसँग समय बिताउनुहोस्।
आज सेटरडे दिनमा यसो रमाइलो पनि भयो है।
अनि रमाइलो पनि हुन्छ, भोलि के हुन्छ त्यो थाहा हुँदैन, त्यसैले आजको दिनमै रमाइलो गर्नुहोस् भन्दै फुल इन्जोय भयो।
है, फुल इन्जोय भयो आज, एकदम खुसी रह्यो। आहा है, जङ्गल बाटो पनि हिँड्यो, माथि गएर गुम्बा पनि मजाको रहेछ है। तपाईँहरू पनि आउनुहोस्।
अब नेक्स्ट हाम्रो उयो भनेको चाहिँ हाम्रो जामाचो जस्तो भइरहेछ कुरा। जामाचो गयो भने नि हामी अवश्य भ्लग लिएर आउने नै छौँ। अनि म चाहिँ धेरै मिस भइरहेको थिएँ, यसरी म मामाहरूसँग फुपूहरूसँग नआएको पनि धेरै भएको थियो। अस्ति शिवपुरी उहाँ तारेभेल जानुभयो मामाहरू, म त्यो दिन हल्का काम परेर चाहिँ आउन पाइनँ।
मिस गरेको हामीले।
अब चाहिँ
आज नयाँ सदस्य पनि थपेछ नि हाम्रो रवि सिंह ठकुरी, उहाँ पनि अब हाम्रो एकदम मेम्बर जस्तो भयो अब है।
हाम्रो नयाँ हजुर मेम्बर जस्तो
एकदम मेरो गुड फ्रेन्ड हो, एकदम साथी।
अलिकति भ्लग चाहिँ अलि लामो नै हुन्छ होला, रमाइलो गरेर हेरिदिनु होला, इन्जोय गरिदिनु होला है।
मिलाएर गर्नु, इन्जोय गर्नुहोस्। नयाँ नयाँ ठाउँको सिनहरू देखाउँदैछ होइन।
सिनहरू
हजुर नआउनु भयो भने चाहिँ आउनुहोस्, हेर्नुहोस् हाम्रो भ्लग हेरेर आसिम गुरुङको
आउनुहोस्। यो चाहिँ बिगिनर ट्रेल जस्तो हाइकिङ हो। एक घन्टामा मजाले बसी बसी, 1-1.5 घन्टामा मजाले बसी बसी हजुर आउन सक्नुहुन्छ।
आइपुग्छ,
अनि अरूभन्दा नि सामानहरू अब चाहिन्छ भने चाहिँ यहाँ पसलै रहेछ।
काठमाडौँको नजिकै छ। के नबोकेर आउनु नआयो भन्दो रहेछ, बोक्नु त हामी त बोकेर आयो।
हामीले चाहिँ तलदेखि नै लिएर आएको थियौँ, थाहा थिएन।
अब रोडमा आयो होइन, रोड
हामी अब नागी गुम्बादेखि झरेर रोड आइपुगिसक्यो।
म पानी खान्छु है, अब त मूलको पानी खान्छु है,
ल ल
पानी शिवपुरीको
कडा कडा खाने है, चिसो बनाउँछ।
ल, कस्तो छ मामा?
ठन्डा ल।
ठन्डा। अनि कस्तो लाग्यो तिमीलाई आजको? मेरो त तिमी त पर्सनल भिडियोग्राफर फोटोग्राफर होइन। ला यार कालै हुन्छ होला यार कट्टु, केही छैन धुनुपर्छ।
त्यहाँ हुन्न
यस्तै छ गाइस, मजा आयो। के आयो?
मजा।
मजा गाइस है। यस्तै छ है। अब चाहिँ खुट्टा अलिअलि गल्ला गल्ला जस्तो भयो। कति आफ्टर 1 मन्थै भनौँ, ए 1 इयरै भनौँ, 1 मन्थ भनिरहेको रहेछ कि वान होइन, त्यस्तै त्यस्तै भनौँ है। गाउँमा जाँदाखेरि चाहिँ एकचोटि म मजाले हिँडेको थियो, जाँदा के अरे माथि लेक जाँदा। ओ गाइस फेरि दसैँ आइसकेको छ, यसपालि चाहिँ भव्य हुन्छ, भव्य र सभ्य जानेछ। यति भन्दै अब 6 मिनट भइसकेको रहेछ, मजाले हाल्नेछु। यो चाहिँ मिनिमम अब 30-40 मिनटको भ्लग हुन्छ होला, मजाले हेर्न होला है त। मेरो फेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो फ्यामिली भ्लगमा चाहिँ अलिकति भ्युज धेरै जान्छ जस्तो लाग्छ, किन भन्दाखेरि मेरो भ्युवर्सहरू नै फ्यामिलीहरू हुनुहुन्छ होला, त्यसैले अरूहरूले नि माया देखाइदिइराख्नु होला। अनि अब चाहिँ हाम्रो सकिसकेको छ होइन हाइकिङ, हामी आइसक्यौँ, तल आइसक्यौँ।
गेट यही होइन,
गेट यही हो। टिकट सिकट बुझाएर सामानहरू लिन पर्ने थियो, नाइफहरू लियौँ। अनि अब चाहिँ जान लागेको। आजको भ्लग चाहिँ म यत्तिकैमा एन्डिङ गर्न गइरहेको छु। हाम्रो आजको फ्यामिली भ्लग यस्तो रमाइलो भयो होइन,
एकदम इन्जोय भयो।
इन्जोय भयो। त्यही हो, अब लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, यस्तै माया गरिराख्नु होला। माया गरेर मलाई छिट्टै 1K subscriber पुऱ्याइदिनु हुन, सहयोग गर्नु हुन म अनुरोध गर्दछु।
जाने बाटो यही है फेरि गेट।
अब हामी चाहिँ अहिलेको लागि बिदा हुन चाहेँ। म चाहिँ अहिलेको लागि बिदा हुन चाहन्छु। हस् त, यति भन्दै हस् त, नमस्ते, बाई। प्रवेश, बाई बाई।